अनि प्रधानमन्त्री आफू बसेको ठाउँ भागेर जान्छ, राष्ट्रपति आफू बसेको भागेर जान्छ, संसदहरू बस्ने ठाउँ सबै जल्छ। त्यसरी भागेर बसेको चाहिँ फेरि संविधान फेरि जिउँदैछ भन्छ। भन्दा यो के षड्यन्त्र हो त? षड्यन्त्र के हो? यो खोजी गर्नु पर्दैन? 18 जना जम्मा मान्छेले हेडक्वार्टर बचाउन सक्दो रहेछ भने यत्रो गढ त्यहीँभित्र सिंहदरबारको सुरक्षाको लागि भनेर राखेको आर्मीहरू के गरेर राखेको थियो त्यहाँ? प्रश्न गर्नु पर्दैन अब हामीले? किन त्यो दिन सबै जलाउन दियो त? के नेपाल सरकारको सबै समर्पण गरेको थियो त? समर्पण गरेको हो भने फेरि संविधान जिउँदो छ भनेर कसरी भन्यो? 62-63 सालमा आन्दोलन भयो, त्यो आन्दोलनमा कुनै पनि मन्त्री भागेर गएको थिएन, कुनै पनि प्रधानमन्त्री गएको थिएन, काहीँ सबै कुरो सकुशल थिए। सम्झौताले आन्दोलन भयो। त्यो आन्दोलनले सम्झौता गर्दाखेरि चाहिँ संविधान पनि रद्द हुने, सबै कुरो रद्द हुने, व्यवस्था खारेज हुने। एकथरी जेन्जीको साथीहरूलाई मलाई लाग्छ उहाँहरूलाई गाइड गर्ने मान्छे भएन होला। यो षड्यन्त्रको जालमा उहाँहरू पनि फस्नुभयो कि जस्तो लाग्छ। सक्कली जेन्जीहरू को को हो त्यो मलाई पनि थाहा छैन। कतिपय मलाई लाग्छ तपाईँहरूलाई थाहा छ, संसार चलाएर बसिरहनु भएको, सूचना सम्प्रेषण गर्ने भएको साथीभाइलाई थाहा होला, सबैले हेरिरहनु भएको छ। जेन्जी आन्दोलनको उद्घोष गर्ने साथीहरू के अहिले त्यहाँ शीतल निवासमा वार्तामा पुगेका छन् र? हुन त यो आन्दोलनको सुरुवात हामीले फागुनको 9 गते गरेको थियौँ जस्तो लाग्छ। फागुनको 9 गते होइन, फागुनको 9 गते शान्ति बाटिकाबाट यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर झाडुको लगाएर सुरु गरेको थियौँ। तर हाम्रो तागतले पुगेन, हामी थाकेर बसेको थिएनौँ। अस्ति यही भदौको 7 गते हुनुपर्छ सायद, भदौको 7 गते हामीले बागबजारबाट राँको बालेर यो व्यवस्था हटाउनुपर्छ भनेर फेरि पनि अर्को जमर्को गऱ्यौँ। त्यो जमर्कोले पनि खासै त्यति काम दियो दिएन, हामीले सुरु चाहिँ गरेको हौँ, उद्घाटन गरेकै हौँ। किनभने यो व्यवस्था जनताले जे जे रूपले कल्पना गरेर व्यवस्था ल्याइएको थियो, गणतन्त्र ल्याइएको थियो, यो गणतन्त्रले ठुला नेताहरूको घरमा बङ्कर बनाएर पैसा जम्मा गर्नुभन्दा अर्थ त केही पनि भएन। नेपालको सीमा मिच्यो, त्यो सीमामा पनि यो सरकारले रोक्न सकेन, बेरोजगार भए बेरोजगारीहरूलाई पनि रोक्न सकेन र यहाँका ऊर्जाशील युवाहरूलाई चाहिँ विदेश जानुपर्ने बाध्य बनायो। त्यसकारण यो व्यवस्था आवश्यक छैन भन्ने हाम्रो मान्यता रह्यो। यो मान्यतालाई आत्मसात गर्दै भनौँ अथवा यसलाई यो नेपालमा एउटा यस्तो विस्फोट हुने अवस्था सिर्जना सरकारले गर्यो, त्यो विस्फोटको लागि जेन्जीहरूले एउटा आत्मदाह गरे। त्यो आत्मदाह गर्ने जेन्जीहरूलाई उहाँको आत्मा चिर शान्तिको कामना गर्छु, उहाँको परिवारलाई धैर्य धारणा गर्नको लागि हार्दिक कामना गर्छु। मैले यहाँ उठाउन खोजेको कुरा के हो भने नेपालमा त्यो 23 गतेको आन्दोलनमा बच्चाहरू थिए, त्यहाँ लाठीचार्ज भएन, त्यहाँ टियर ग्यास लगाइएन, एका सिधै सिधा टाउकोमा गोली हान्यो, लडाइयो। मलाई लाग्छ त्यही दिन 19-20 जना मान्छे मरे, मारियो, बच्चाहरूलाई मारियो, स्कुल झोला बोकेर हिँड्ने बच्चाहरूलाई मारियो। त्यो मार्ने आदेश दिने मान्छे को हो त्यसो खोजी गर्नु पर्दैन, त्यो खोजी गर्नुपर्छ र त्यसलाई कानुनको कठोर धारामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। यो 23 गतेको। 24 गते फेरि अचम्मै भयो। 24 गते जहाँ जहाँ गयो न लाठीचार्ज भयो न टियर ग्यास चल्यो, सबै छोडियो। फेरि त्यो दिन सुरक्षा निकायको 3टा सुरक्षा निकायले के हेरेर बस्यो त्यो पनि खोजी गर्नु पर्ला नि। यहाँ पत्रकार मित्रहरूले यो खोजी गरिदिनु होला भन्ने अनुरोध गर्दछु। सिंहदरबारभित्र सिंहदरबारको सुरक्षाको लागि एउटा गढ छ होइन र? तर त्यहाँ त्यत्रो आन्दोलनमा सिंहदरबार सबै जल्दाखेरि त्यो गढले हेर्दैन। मुलुकको सर्वोच्च अदालत छ, अदालत जलाउँदाखेरि फेरि त्यहाँ त्यो सेनाले हेर्दैन, पुलिसले हेर्दैन भने त्यो पुलिसहरू त्यो दिन कहाँ गएका थिए? अथवा पुलिसको चिफ भएर, सेनाको चिफ भएर भत्ता मात्रै खानुपर्ने थियो कि सुरक्षा पनि गर्नुपर्ने थियो? यदि सुरक्षा नगरे पनि त्यो गल्ती कसको त्यो छानबिन गर्नु पर्दैन र? प्रश्न त यहाँ छ नि। म यो पुलिस हेडक्वार्टरको पूर्व गेट बस्छु। संयुक्त त्यो दिन हाम्रो वरिष्ठ नेता केबी लिम्बूजी, सचिव हाम्रो तोप गुरुङजी, हामी त्यहाँ एउटा छलफलमा थियौँ म बस्ने ठाउँमा।
त्यहाँ 18 जना केटाहरू थिए पुलिसहरू। त्यो जेन्जीको आन्दोलनमा घुसपेटहरूले त्यो हेडक्वार्टरको 1 नम्बर गढको गेट फोड्न लाग्यो। 18 जना केटाहरूले लट्ठी नचलाइकन टियर ग्यासकै भरमा बचायो हेडक्वार्टर। 18 जना जम्मा मान्छेले हेडक्वार्टर बचाउन सक्दो रहेछ भने यत्रो गढ त्यहीँभित्र सिंहदरबारको सुरक्षाको लागि भनेर राखेको आर्मीहरू के गरेर राखेको थियो त्यहाँ? प्रश्न गर्नु पर्दैन अब हामीले। त्यसो भएकोले जसरी मलाई त के लाग्न थाल्यो भने यो पनि एउटा स्क्रिप्ट लेखित नै थियो कि त्योपट्टि पनि तपाईँ हामी पत्रकारहरूले खोजेर यसको चाहिँ निकासा के हो त, यो अपराध कहाँबाट सुरु निकाल्नुपर्छ, त्यो आम जनताले निकाल्नुपर्छ जस्तो लाग्छ। किनभने त्यत्रा पुलिसहरू कहाँ गएका थिए त त्यो दिन? किन आत्मरक्षाको लागि त्यो मलाई अहिले किन जोडे फेरि दोहोऱ्याएँ, त्यो 18 जना 14-15 जना 18 जनाले चाहिँ त्यत्रो हेडक्वार्टरको गेटलाई रक्षा गर्दो रहेछ, टियर ग्यास हानेको मात्रै भएर लट्ठी चार्ज भएन, गोली पनि चार्ज भएन भने त्यो संसद भवनमा टियर ग्यास चलाएको भए त बच्ने रहेछ नि त, सिंहदरबारमा टियर ग्यास चलाएको भए बच्ने रहेछ नि त, होइन र? सर्वोच्च अदालतमा टियर ग्यास मात्रै चलाएको भए भने भिड नियन्त्रण हुने रहेछ नि त, तर यहाँ त गरिएन। त्यस कारण यो अस्तव्यस्त बनाउन कता कता राज्य त लाग्यो कि भन्ने पो लागेको छ मलाई। त्यस कारण पनि आम कार्यकर्ताहरूले, हाम्रा कार्यकर्ता हुनुहुन्छ, आम जेन्जीका कार्यकर्ता हुनुहुन्छ, अथवा तपाईँहरू जस्तो समाचार संचार चलाउने, सूचना सम्प्रेषण गर्ने साथीहरूले यो खोजी गर्नुपर्छ कि किन त्यो दिन सबै जलाउन दियो त? के नेपाल सरकारको सबै समर्पण गरेको थियो त? समर्पण गरेको हो भने फेरि संविधान जिउँदो छ भनेर कसरी भन्यो? तपाईँ हामीलाई थाहा छ 62-63 सालमा आन्दोलन भयो। त्यो आन्दोलनमा कुनै पनि मन्त्री भागेर गएको थिएन, कुनै पनि प्रधानमन्त्री गएको थिएन, कहीँ सबै कुरो सकुशल थिए। सम्झौताले आन्दोलन भयो। त्यो आन्दोलनले सम्झौता गर्दाखेरि चाहिँ संविधान पनि रद्द हुने, सबै कुरो रद्द हुने, व्यवस्था खारेज हुने, अनि प्रधानमन्त्री आफू बसेको ठाउँ भागेर जान्छ, राष्ट्रपति आफू बसेको भागेर जान्छ, संसदहरू बस्ने ठाउँ सबै जल्छ। त्यसरी भागेर बसेको चाहिँ फेरि संविधान फेरि जिउँदैछ भन्छ। भन्दा यो के षड्यन्त्र हो त? षड्यन्त्र के हो? यो खोजी गर्नु पर्दैन? एकथरी जेन्जीको साथीहरूलाई मलाई लाग्छ उहाँहरूलाई गाइड गर्ने मान्छे भएन होला। यो षड्यन्त्रको जालमा उहाँहरू पनि फस्नुभयो कि जस्तो लाग्छ। सक्कली जेन्जीहरू को को हो त्यो मलाई पनि थाहा छैन। कतिपय मलाई लाग्छ तपाईँहरूलाई थाहा छ, संसार चलाएर बसिरहनु भएको, सूचना सम्प्रेषण गर्ने भएको साथीभाइलाई थाहा होला, सबैले हेरिरहनु भएको छ। जेन्जी आन्दोलनको उद्घोष गर्ने साथीहरू के अहिले त्यहाँ शीतल निवासमा वार्तामा पुगेका छन् र? छैनन् जस्तो लाग्छ मलाई त। सबै त्यहाँ छ नि त। अहिले त एमालेको जेन्जी भयो, त्यहाँ राजाको जेन्जी भयो, माओवादीको जेन्जी भयो, के अरे रासोपाको जेन्जी भयो। त्यो रासोपाको जेन्जीले गएर उहाँ जेल फोडेर आफ्नो नेतालाई बचाएर ल्यायो, अनि आफ्ना नेताहरूको जहाँ जहाँ मुद्दा थियो त्यो अदालत जलाइदियो। त्यसकै लागि हो त यो जेन्जीहरू? त्यो प्रश्न गर्नुपर्ने कि नपर्ने? त्यसो भएकोले सक्कली जेन्जीले जुन त्याग गरे, जुन आफ्नो आत्मदाह गरे, त्यसको सम्मान गर्नुपर्छ। उहाँहरूको आत्मशान्तिको लागि हामीले कामना गर्नुपर्छ, तपाईँ हामीले सहयोग गर्नुपर्छ। र यो जेन्जी आन्दोलनले घुसपेठै सही, जेन्जी आन्दोलनले यो 62 के अरे 72को संविधानलाई सिद्ध्याइदियो, त्यसपछि बनेको सरकारलाई पनि सिद्ध्याइदियो। फेरि पनि यहाँ त्यही पुराना सत्ताधारीहरू कुनामा बसेर हिजो भागेर गए, कुनामा बसेर फेरि अहिले विभिन्न त्यो संविधानको धाराका कुराहरू गर्न थालेका छन्। र त्यसलाई अल्झाउने काम चाहिँ सेनाको सेनापतिले नै गरे, मलाई लाग्छ रामचन्द्र पौडेलले नै गरे होला। धारा संविधानको 72को धारा 61को 3 प्रयोग गरे भनेको छ। त्यो साथीहरूले पढ्नु भएको त्यहाँ केही भनेको छ? अप्ठ्यारो परेमा के अरे यो राष्ट्रपतिले नै सरकार बनाउने भनेको छ र? छैन नि। त्यो कहाँबाट आयो फेरि? त्यो धारा 3 को लाई आधार बनाउँदै 61को धारा 4मा टेकेर नियुक्ति गरिएको भनेको छ। यो संविधानलाई जिउँदो त त्यहाँबाट राख्न सुरु गरियो नि त। मरेको संविधान सिद्धिएको संविधानलाई जिउँदो छ भन्ने कुरो चाहिँ त्यहाँबाट राख्न थाले। अहिले त भयभरका हिजोका लुटेरा दरहरू वक्तव्य जारी गर्दै नेताहरूले आफ्नो भनाइ राख्दै संविधान जिउँदैछ भन्न थाले। अब जेन्जीहरूले हो कि हो कि भन्न थाले अहिले त। त्यसो होइन, जेन्जी साथीहरूलाई के आह्वान गर्छु भने तपाईँहरूको आन्दोलन यदि साँच्चै आन्दोलन भएको र तपाईँ हामीले देखेको हो भने जो शासक थिए शासक छोडेर भागे, आफ्नो कुर्सी छोडेर भागे, आफू भयो भने घर बचाउन सकेन यो सरकारले, यो व्यवस्थाले बचाउन सकेन, सिंहदरबार बचाउन सकेन, सर्वोच्च बचाउन सकेन, केही नसकेर सिद्धिएर भागिसकेपछि अझै पनि संविधान बाँकी छ, व्यवस्था बाँकी छ भने योभन्दा लाजमर्दो कुरा के हुनसक्छ? यसको तपाईँ हामीले जहाँ जो जो जहाँ सक्छौँ सक्नेसम्म यसको यो भनाइको हामीले विरोध गर्नुपर्छ। त्यसकारण आम पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने पत्रकार साथीहरू इमान्दारीपूर्वक खोजी गर्नु पर्यो। अब तपाईँ हामीले खोजी गर्नु पर्यो, हामीले खोजी गर्नु पर्यो, तपाईँहरूले खोजी गर्नु पर्यो, आम जनताले खोजी गर्नु पर्यो। यो आगो लगाउने तत्त्वहरू कुन कुन हुन्, किन लगाइयो? त्यो झोला बोकेर स्कुलमा गएर आएको बच्चालाई ताकेर टाउकोमा गोली हानेर किन मारियो? त्यो खोजी गर्नुपर्छ। त्यो खोजेर गरेर तपाईँ हामीले सत्य तथ्य कुरा बाहिर ल्याउन सक्यौँ भने मात्रै हामीले पत्रकारिता गरेको, हामीले राजनीति गरेको, हामी आम जनता भएको ठहरिन्छ, नत्र भने हामी पनि हावादारी हुन्छौँ कि भन्ने लाग्छ। त्यसो भन्दै आजको यस कार्यक्रममा उपस्थित भएर साथीहरूले आएर यो जति पनि यहाँ उपस्थित हुनु उहाँलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरूले आजको यो कुराहरूलाई अलिकति सिरियस लिइदिनु होला। जेन्जीहरूमाथि जेन्जी आन्दोलनै किडन्याप भइसकेको अवस्थामा यो आन्दोलनको मर्मलाई बचाउनुपर्छ हामीले। त्यो बचाउनलाई सबै साथीहरूले जहाँ जहाँबाट सकिन्छ बचाउने प्रण गर्दै अगाडि बढ्यौँ भने निश्चय नै यो लुटेरा व्यवस्थाको अन्त्य भएको ठहरिन्छ, नत्र भने यिनीहरू नै फेरि आउने छन्। त्यो आउन नदिनको लागि तपाईँ हामी सबै चनाखो हौँ। त्यसो भन्दै आजको यो उपस्थित सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्छु। धन्यवाद। र।